Hi guys, welcome to my new vlog. It's me Jenny. के छ हाल खबर गाइजहरू? I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो गाइज, म पनि एकदम फाइन छु। अनि अहिले चाहिँ फेरि आज पनि नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरू सामु। तपाईँहरू सम्पूर्णलाई मेरो नयाँ भ्लगमा एकमुष्ट स्वागत गर्दछु। अनि सो गाइज, आजको नयाँ भ्लग चाहिँ के हो भन्दाखेरि मेरो आनीको आज बर्थडे, ए आज होइन है, भोलि बर्थडे हो। अनि सो गाइज, बर्थडे चाहिँ सरप्राइज दिने भनेर मैले योभन्दा अगाडि भिडियो हालेको थिएँ, हजुरहरूले हेर्नु नै भयो होला। अनि सो हामीले चाहिँ केक अर्डर गरिसकेको छौँ। अनि अहिले चाहिँ म केक पसलमा आइपुगेँ। केक पसल चाहिँ हो, खोल त सोल्टी, फेरि बिलै ल्याउन बिर्सेछ कि। Hola.
Hola. Venimos a recoger la tarta.
Cake हेरौँ न। Aquí sí. Cake चाहिँ त्यही हो गाइज, तर उयो छैन न बिल। कस्तो
भन्नु पर्दैन।
कस्तो सानो देखेको है?
म भिडियो खिचाउँदैछु।
खिचा। Vale. Cake हेरौँ न एकचोटि। Ah, muy bonito, gracias. So guys, म चाहिँ केक लिएर अब घर जाँदैछु होइन। अनि हजुरहरूले केक देखि नै सक्नुभयो होला, कस्तो राम्रो बनाइदिनु भएछ होइन। डिजाइन चाहिँ मेरो हो कि। अनि सो अब भरे फेरि मेरो काम छ, 4 बजीदेखि रातिको 12 बजीसम्म चाहिँ मेरो कामै छ कि। अनि ड्याडी पनि 12 बजीसम्म नै काम छ, मम्मी चाहिँ घरमै हुन्छ। अनि सो हामी चाहिँ कामबाट आएर अनि त्यसपछि केक बोकेर मम्मीलाई पनि लगेर अनि सँगै जाने प्लान छ। हाई गाइस, फाइनली म चाहिँ कामबाट घरमा आइपुगेँ होइन। मैले बिहान नै भिडियो बनाएको थिएँ नि त, अरू भिडियोहरू चाहिँ केकहरू लिएर आएको। अनि सो अहिले चाहिँ हेर्न सक्नुहुन्छ रातिको 1 बज्न लागिसक्यो होइन। म चाहिँ रेस्टुरेन्टमा काम गर्छु नि त, चाँडै आउन मन थियो, तर आज यस्तो धेरै काम आएको कि मेरो फेस हेरेर नि थाहा पाउनु भयो होला होइन। एकदम थाकेको छु, त्यही पनि अब आनीलाई सरप्राइज दिन जान लागेको। खै ड्याडी, खै ड्याडी पनि 8 घन्टा ड्युटी हानेर आउनुभयो हो यता। अनि मम्मी पनि, मम्मी खै आशिष। अनि हामी चाहिँ काम गरिरहेको। अनि त्यही भएर अब चाहिँ सबै फ्यामिली मिलेर मेरो आनीलाई सरप्राइज दिन जाने हो। ड्याडी एक्साइटेड हुनुहुन्छ?
एकदमै।
मम्मी, यहाँनिर मम्मीहरू चाहिँ यो त्यो के भन्छ रेडी गर्दै हुनुहुन्छ। अनि आनीलाई चाहिँ थाहा छैन कि आनीको बर्थडे सायद भोलि मनाउनुहुन्छ होला। अनि हामी चाहिँ अनि थाहा नदिकन जान लागेको। अनि त्यहाँ चाहिँ दाई हुनुहुन्छ कि, अनि सो दाईले भनेको छु, दाई अब म निक्लिन लागेको, तपाईँ तल ढोका खोलिदिनु थाहा नदिकन, अनि त्यसपछि आनीलाई सरप्राइज दिउँ भनेको छौँ। हेरौँ है त गाइस, आनीको एक्सप्रेसन कस्तो हुन्छ। Keep watching. So guys, 1 बज्न लागिसक्यो। ल गाइस, हामी चाहिँ फाइनली अनि घर पुग्न लाग्यो। अनि सो अहिले चाहिँ रातिको 1 बजेर पनि 8 मिनट भइसकेको छ। खास गरी विस गर्न त 12 बजे नै आउन मन थियो, तर के गर्नु, काम छ होइन, काम गर्नै पर्यो विदेशको ठाउँमा, त्यस्तै हो। धन्न अझ आनीको भोलि बेलुका काम रहेछ र आनी पनि सुत्न पाउँछ भन्ने हिसाबले हामी चाहिँ अब लेट भयो भने केही छैन भनेर आएको हो। अनि आनीको चाहिँ यो मैले फर्स्ट बर्थडे त हो नि है ड्याडी, मेरो त मैले विस गरेको फर्स्ट बर्थडे हो। ड्याडीहरूले चाहिँ अब पहिला नै गर्नु भइसकेको छ। अनि अब आनी के गरिरहनु भएको छ थाहा छैन। मैले चाहिँ दाइलाई मेसेज गरिराखेको छु, दाइ त्यहाँ गएर मेसेज गरेपछि तल आउनुहुन्छ। त्यसपछि let's see. आनी कति 56 हुनुभयो ड्याडी? त्यही भन्नुभयो जस्तो लागेको थियो कि अस्ति नै मैले सोधेको थिएँ नि त छड्के पाराले। अनि अब त म त 56 पुग्छ भन्नुभएको थियो कि। फेसबुकमा त थाहा नै हुँदैन नि ड्याडी, के राख्छ राख्छ। अनि त्यही भएर मैले 56को नै एजको त्यो उयो लिएर आएको के।
आइपुग्यो हामी चारजना गटकटङ लाएर। स्कुटर राख्ने ठाउँ नि रहेछ आज त। पख्ने ड्याडी, ल ड्याडी तपाईँ बिस्तारै गर्नु। एकछिन पर्खिनु ड्याडी, मम्मी झर्नुहुन्छ अनि केकलाई हुन्छ सकिन्छ। ओके, ओ मेरो डन मम्मी झर्नुभयो। यता हेर्नु मम्मी। ल स्कुटर कहाँ राख्ने त नि, कसरी हाल्ने? अनि त्यो बाइकले छेक्दैन भने, बाइकलाई ठोक्यो भने फेरि भरिभरि मान्छेले। छिटो छिटो दाइ, हामी तल आइपुग्यौँ नि। के भएको छैन नि ड्याडी?
छैन, अहिले त्यही भित्रै छैन, ठिक छ।
छैन।
अहिले भित्र घरभित्र
खै त दाइले मेसेज हेर्नु भएन? आउनु। हजुर गरिरहेको मेरो चाबी सोल्टीले दियो है स्कुटरको। सी नो?
म त नेपाल जाने।
मैले खसी हेर्दा मिला।
म त भोलि नेपाल।
माली
मतलब
मिस कल गरेँ क्या दाइले, मेसेज हेर्नु भएन दाइले। दाइ बाहिर आउनु।
होला दाइ।
के गर्नुहुन्छ?
खै नाम
तल एकजना गेस्ट भन्नुभयो।
हजुर।
गाइस जान्छ फाइनल।
भुइँमा राख न, भुइँमा राख न। मम्मीसँग
गाइस ल मेरो आन्टीको लागि है त। Happy birthday.
To you. Happy
तर्सिनु
अनि त
यस्तै गर्नुहुन्छ भनेर त आएको नि।
अनि त छचक्क भएर नि।
Sorry sorry sorry, happy birthday to you.
Thank you.
Happy birthday ani.
Thank you.
काम आज यस्तो काम आएको कि दिलाएको हामी त अब आनीको आफ्नो हिसाबले भोलि गर्नुहुन्छ नि।
अनि भोलि गर्ने भनेर आमा, सबै आएछ त। को मान्छे आयो भनेर कुटुरो दौडिँदो रहेछ यो चाहिँ।
डरायो अरे।
होइन, म त यो त को मान्छे भेट् जान्छु भनेर गएको कि, अनि म त तर्सेँ नि त कसले।
ए दाइले मैले प्लान गरेको थिएँ नि त, दाइ यस्तो यस्तो है भनेर। आनीको एज नै थाहा भएन, अस्ति नै झुक्काएर आनीले भन्नुभएको
Thank you.
65 होइन?
66।
खोइ। 66।
66।
होइन, 60, 65।
न 65 हो रानी।
तर्साइदियो यिनीहरूले। अब अर्को कुरा गर्नु पर्यो।
के कुरा गर्ने?
थोत्रो लुगा लाउनु पर्यो।
जुत्ता लगाएर आएँ, सरी, नो मिस्टेक।
ठिक छ नि अनि?
6 हो कि 7 5 हो?
5 हो नि हौ।
5 र 6।
5 र 6 को?
कति 5 र 5 हो?
5 5 त होला नि।
केही छैन।
पर्नु रहेछ नि त।
5 र 6 पो ल्याएँ त नि, अब के गर्नु त, ठिकै छ।
ल ठिकै छ।
आनीले अस्ति नै अब त म 56 लाग्ने हो भन्नुभएको थियो कि अस्ति नै धेरै पहिला।
कति भयो हिसाब गर्नु?
छिटै पेन्सन पाएको हुन्छ।
5 पाएँ मैले।
हिसाब गर्ने, हिसाब।
पेन्सन छिटै पाएको।
क्यालकुलेसन।
ल विस गरौँ न त नि, खै दाइ आउनु भन्नु।
दाइको सुतिरहेको छ। महेन्द्र।
यो पनि मलाई यहाँ लगाइदिने।
अनि
ए अँ, बर्थडेको।
यस्तो लुगामा।
के हुन्छ त?
अर्को लाउनु त।
अर्को लगाएर आउनु त जानु।
अर्को
यी।
ओ ल दाइ।
सुदेश।
अर्को वान वान चाहिँ अनि गीत।
सोधेको।
अर्को पनि लगाएर आउनु पऱ्यो नि यस्तो।
जानु।
ल्याएर आउनु।
यार मलाई यिनीहरूले।
म आनी त छतङ्ग तर्सिनु भयो भने।
सोधेछ नि।
होइन, यहाँ एक धुनले टिभी हेर्दै खाँदै बसिरहनु भएको रहेछ कि।
किरण त्यो मान्छेले कसले मलाई बोलाएर के तल कसले चोरले बोलायो क्या हो भन्नाले फेरि आउँदा त Happy birthday to me.
कसी चुसेन है लु।
यो चाहिँ
Happy
birthday to you. Happy birthday to you. Happy birthday, dear Annie. Happy birthday to you.
यतैतिर यो आफै जान्छ।
किन आफै जान्छ?
किरण दाइले नि चक्कु नै लिएन रहेछ।
चक्कु ल्याइदियो भने
हजुर।
गोलो पाउँछ त। त्यहाँ आफै जान्छ। त्यहाँ जाला नि त्यहाँ।
आफै जान्छ यसरी। Thank you दाइ।
प्लेटहरू पनि ल्याऊ चिकन।
ल।
ल आनी।
दिनु त।
फुकेर विस माग्न।
ल आनी, फुकेर विस माग्नु त हो।
विस माग्ने।
ल हेर्नु यहाँनिर।
ओहो, अब अर्को वर्ष चाहिँ यस्तो विस आशिष।
बर्थडे आनी।
फुक्नु, ल फुक्नु, विस माग्नु तपाईँको अब के माग्ने होइन?
त्यही त, अर्को वर्ष चाहिँ यही माग्ने हो यो।
ए।
ए, अर्को वर्ष चाहिँ यो हेर, अर्को वर्ष चाहिँ विस यही मागेको मैले यी।
लौ न।
मैले त बुझेन।
देखेन? बुझेन यी, अर्को वर्षको विस यही हो। अर्को वर्षको विस यो देख्यो?
देख्यो, त्यो त आनी र म पो भनेर बनाएको त।
हो र।
अँ।
Thank you.
ल ह्याप्पी बर्थडे टु you आनी।
ल आनी पाइल भयो तिम्रो आउले।
ल यहाँनिर उयो गर्नु, फु गर्नु। Happy
Thank you.
Dear Ani.
Thank you.
यताबाट चाहिँ काट्नु आनी। ए त्यो निकाल्नु भयो भने चाहिँ यो त फोटो त हो, प्रिन्ट हो।
यो तिमी हो त यो?
होइन आनी र त्यो
हुनेवाला, हाम्रो आउनेवाला नातिनी।
ल केक काट्नु काट्नु आनी।
काट्नु?
जतिबाट काट्नु भने हुन्छ, यसलाई निकाल्ने।
पहिला आनीलाई खुवाइदियो।
जेनी खुवाइदियो नि त आनीलाई।
आनीले कसरी?
ल आनीले खुवाइदिइहाल्नु त नि होइन?
एकछिन।
अब त आनीको दिन हो नि त फेरि। ल आनी, happy birthday to you.
Thank you.
यो त हुनै पर्यो नि यति त।
बर्थडेमा होइन?
56 बर्थडे।
कति वर्षको बर्थडे आनी? खास गरी 55 भन्नु होइन, मैले एक 1 इयर बढाएँ।
हुनु पऱ्यो, हुनु पर्थ्यो, मैले पनि खुवाउनु पऱ्यो नि त। स्पेसल जेनीलाई।
Thank you.
नानीलाई।
अब आनी केक मात्रै खानु आज।
सबैजना खुवाउनु।
बच्चा बच्चाले खुवाउनु पऱ्यो पहिला।
म खुवाउँछु पहिला आनीलाई।
ल तिमी खाऊ पहिला।
म खुवाउँछु।
आनीलाई खुवाउनु पहिला।
ल ल ल ल ल।
मेरो आनीलाई।
अर्को जेठा छोरा यहाँतिर कान्छ।
Thank you.
ए जेठा होला, माइला होला, अनि बल्ल कान्छ होला होइन? हो नि, किरण दाई हो नि त, अनि जेठा दाई। ल।
अब यो सबै यो।
ल ल ल ल ल, अब मम्मीको पालो आयो।
म चाहिँ दिदीलाई पहिला खुवाउँछु।
ल सोल्टी ड्याडीलाई अनि दिदी र भाइ पो हो त।
दिदी त खुवाउनु खुवाउनु सानो भएछ, अर्को थप्नु।
किन खुवाउने फेरि? सबैको खाएँ नि, एक चम्चा फेरि मैले।
आनीले मलाई मात्र खुवाएन,
सबैको
ए खुवाएन?
मलाई त खुवाएन।
ल ल ल, खै, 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 खै।
म त स्याड हुन्छु।
बिचरा खुवाएन रे। ल ल ल ल ल।
ल आइज, ल ल ल ल आइ, ल खानु न, के छ आज बर्थडे हो क्या
कहाँ त्यत्रो खाने?
मिठो भयो आनीले खुवाएको?
तेरिका।
मिठो भयो? ए ल अब चाहिँ खुसी भयो अरे।
बर्थडेमा नखाएर त होइन, यस्तो मिठो केक छ।
अनि
मैले त त्यहाँ एप्पल केक खाइसकेँ मैले एक टुक्रा।
भाइ दिदी मेरो चाहिँ दाई, मम्मी, सोल्टी, आनी, ड्याडी।
अनि
दाइ दुइटा।
अनि मलाई नि देखाउनु पऱ्यो नि त होइन? म पनि
प्यारी।
म त सबैको कान्छी छोरी हो नि त।
आनीलाई यो देऊ तिम्रो।
सबको प्यारी गिफ्ट
ए अँ मलाई आनीले गिफ्ट पनि लिएर आएको छु। त्यस्तो केही गिफ्ट त लिएर आएको छैन, तर नर्मल आनीलाई नखोल्नु न मम्मी, आनी खोल्नुहुन्छ।
पनि
यहाँ माथि बस्नु, अब चाहिँ सोफामा बस्नु तपाईँले।
अब हामीले कहिले तल कहिले माथि।
रुमाल
सबै हो कि? अँ ल
ए
साइज। ओहो, thank you.
Welcome.
अब के हो यस्तो?
ल आनी च्याउले
त्यो यो हेरेर थाहा भयो होला नि।
आमामा
ब्याग हेरेरै।
आमामामामामा। अनि
गिफ्ट चाहिँ त्यति नै हो, केही छैन अरू।
वा
यो गिफ्ट चाहिँ आनीलाई मैले स्पेनमा आएर कमाएको स्यालेरीबाट दिएको है। फेरि
आमामामा, आनीले चाहिँ केही पनि दिएको छैन आजसम्म।
आनीले दिनुभएको छ मलाई, के के दिनुभएको छ, माया दिनुभएको छैन भने महेन्द्रलाई अनि केही चाहिँदैन।
अनि त्यसपछि चाहिँ ओहो, मेरो गलबन्दी ल।
यो चाहिँ आनीलाई गलबन्दी, अनि यो चाहिँ डेली युजको लागि आनीलाई।
त्यो त गर्दैन।
आमामामामा, पहिला पनि मलाई ल्याइदिएको थियो त आशिषले, पहिलो वर्ष पनि।
यो चाहिँ जेनीले दिएको,
अँ परार ए पोहोर होला।
जेनीले फेरि ल्याइदियो पोहोर पराएर।
यो चाहिँ जेनी
ओ
मन परेन भने चेन्ज गर्न मिल्छ अनि यहाँ यो हेरेर लगेर
साइजहरू मिलेन भने।
व्हाइटमा। अस्ति नै नेपाल जाने बेलामा आनीको जुत्ता नै थिएन क्या व्हाइट कलरको, अनि मलाई त्यतिखेर
thank you. ए व्हाइट कलरको छन त छ।
अरू अरू नै थियो नि त,
अँ
यो चाहिँ कुनै
कम्फर्टेबल छ नि त यो चाहिँ,
फित्ता लगा हामीलाई
thank you.
डेली युज गर्न नि हुन्छ आनीको लागि।
आनीको त आनीको नम्बरको लियो होइन।
36को लिएर आएको, आनीको साइज त्यस्तै जस्तो लागेको थियो हो है।
36 नै हो।
अँ मेरो भन्दा अलिकति ठुलो छ क्या आनीको,
36 नै हो त्यो।
तिम्रो 35 पऱ्यो?
35 हो। अब भेट्दैन,
35?
तिमीलाई
35,
35 हो,
साट्नु पऱ्यो।
तर 35को जुत्तै पाउँदैन क्या।
पाउँदैन नि त यहाँ त।
पाउँदैन नि त
अब किड्समा जानु सेक्सनमा
त्यता
36कै लगाइरहेको छ अहिले त।
है।
अँ
मेरो त पहिला चाहिँ 35 जस्तै लाग्थ्यो,
त्यही त।
यहीँ राख्न आनीले
अहिले के अरे ठुलो भएछ क्या मेरो खुट्टा, बढ्दा मन पऱ्यो।
मन पऱ्यो जुत्ता, मन पऱ्यो भने चेन्ज गर्नु मिल्छ है।
ल thank you,
त्यो ग्रान्ड बिहाबाट लिएको त हो।
thank you.
Change गर्न मिल्छ नि त।
Welcome. ल
ब्याग बोकेरै बस्ने हो क्या अनि।
मलाई नि बोक्नु अब।
गलबन्दी लाएर झोला बोकेर जुत्ता लाएर हिँडे
ब्याग पनि है झन् टक्क लगाएर।
फटाफट।
स्कुलमा गएर
सानोदेखि मैले त
आइने
अब जाने नै भयो नि, ट्रेकिङ जानु जानुभयो क्या हो।
अँ हिमालमा।
स्पेसल ग्रासियस किरण दाईलाई
ढोका खोलिदिनु भएकोमा। ढोका खोलिदिएकोमा।
ढोका खोलिदिनु भएर तल लुसुक्क आउनु भएकोमा।
होइन, म त तर्सेर किनभने त्यसरी
अरू सब
कहिले जानु थियो होला।
होइन, थाहा छैन नि मलाई त्यो मान्छे आउँछ कि के। मलाई एउटा मान्छेले भेट्न आउने तल रे, अनि को मान्छे होला भन्ने मैले मन घरि को मान्छे होला भन्ठानेको थियो, त्यो पल्लो कामको साथी हो कि भन्ठाने,
फेरि 1 बजिसकेको थियो छ नि त होइन रातिको।
ए
के थाहा फेरि चोर हो कि क्या हो। मान्छे आएर।
हो नि,
अनि जुत्ताको साउन्ड ननिकालेर आएको थियो नि त हामी होइन। खास गरी यो बत्ती नि बालेर ल्याउने भनेर सोचिरहेको थियौँ, फेरि यो अलि आगो उयो हुन्छ भनेर। अनि
जरर हुन्छ नि त।
ल thank you किरण दाई, अब हामी चाहिँ जानुपर्छ।
ल ल
नानीलाई पनि thank you.
Thank you so much.
ल आनी good Night.
One second, happy birthday to you. अनि कति वर्ष भयो अरे?
Thank you so 55।
55 है। 56 चाहिँ अब अलिकति केही छैन, तल माथि घरबाट भइहाल्छ।
अर्को वर्ष 55 बनाइदिनु अर्को वर्ष, यसपालि बढाएको
अर्को वर्ष नि फेरि 56 नै लिएर आउने। ए
त्यहाँ एडिट गरेर, ल एडिट गरेर 55 बनाइदिनु न, के छ र।
भइहाल्छ।
अँ हुन्छ।
आनीलाई फिट गर्ने, मलाई यस्तै 25 बनाएर।
हामी ल गयो ल। ए यो लानु पऱ्यो नि त यो बहिनीलाई,
केमा पोख्ने त्यो?
हात उयसमा डिक्कीमा हाल्नु।
स्कुलमा भइहाल्छ नि।
मेरो डिक्कीमा।
ए अँ, त्यो
एकदम।
आने बनाए चाहिँ।
हाल्नु मिल्छ नि त।
ल अनि गएँ ल।
ल ल।
ल अनि गएको ल महेन्द्र, ल
अब
ल ल ल, हुन्छ।
किरण, ल दिदी, ल भोलि पर्सि उसमा।
thank you.
एकचोटि हग गरेँ मैले।
ल ल ल, राम्रोसँग।
धेरै धन्यवाद।
हाम्रो किरण दाइले नि गरौँ न ल दाइ,
ल ल।
ल महेन्द्र गएको ल।
thank you दाइ।
ल, राम्रोसँग।
गाइस, हामी चाहिँ फाइनली घरमा आइपुग्यौँ होइन। अहिले चाहिँ रातिको 3 बजिसकेको छ। अब चाहिँ सुत्नुपर्छ भनेर हामी पनि फेरि आनीको नि ड्युटी रहेछ नि त भोलि। अनि दाईहरू सबैजनाको ड्युटी थियो। अनि जस हाम्रो फ्यामिली सबैजना भेट भयो, ठुलो दाई, माइला दाई, आशिष कान्छो भाइ, ड्याडी, आनी अनि मम्मी, म भएर होइन, हामी सातजना भएर आनीको बर्थडे चाहिँ विस गऱ्यौँ। हजुरहरूले देख्नुभयो होला सबैजनालाई। अनि सो गाइस, आनीको एज चाहिँ खास गरी 55 रहेछ। अनि अस्ति नै कुरा गर्ने बेलामा चाहिँ 56 जस्तो सुनेको थिएँ नि त मैले। अनि सरप्राइज दिने कुरा सोध्ने कुरा नि भएन नि त होइन। अनि सो मैले चाहिँ 56 नै बनाएर लगाएको थिएँ, तर 1 इयर चाहिँ मैले बढाइदिएछु क्या, केही छैन होइन। त्यस्तो अब सरप्राइज जस्तो कुरा अब थाहा भएन नि त मलाई पनि एज। मैले पनि आनीको बर्थडे फर्स्ट टाइम विस गरेको हो। अनि त्यही हो गाइस, भिडियो हेरेर हजुरहरूले इन्जोय गर्नुभयो होला। अनि अब रातिको 3 बजिसकेको छ अहिले चाहिँ, हामी घरमा आइपुग्यौँ। अब भोलिदेखि सबैको आफ्नो ड्युटी हुन्छ नि त। अनि सो आजको लागि चाहिँ भ्लग यहीँ गर्न चाहन्छु। Thank you so much for watching my video. फेरि फेरि पनि नयाँ नयाँ भ्लग लिएर आउने नै छु। आजको लागि चाहिँ बाई बाई।